सोध्नु हुँदैछ यो टमाटरको कसरी बनाउने भनेर, कि यसरी बनाउनु पर्छ। हेर्नु न यहाँ काम कति छ। अब बेसार पानी पऱ्यो, बल्ल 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 एक वर्षमा एकचोटि बेसार काटेर ठिक्क पारेको छ। यसरी खानुपर्छ है। जाँगर चाहिँ यस्तो हुनुपर्छ नि, मासु खाएको मात्रै देख्नुहुन्छ। जाँगर हेर्नु त, जाँगर यस्तो छ, काम कति छ। पोखान ढोलान उखान ढोलान। यसपालिको धनियाँ चाहिँ यति फलो होइन, अनि यो चाहिँ सुप यति फलो। यो जिरा होइन, सुप हो, यो जिरा होइन, यो चाहिँ दुई खालका छन्। ल यस्तै छ है, अर्ग्यानिक खाएर यस्तो राम्ररी ब्युटिफुल भएको हो मान्छे चाहिँ होइन। हेर्नु त फिगर यहाँ कस्तो छ, यो फिगर मैले गरेर बनाउने भन्नुहुन्थ्यो होइन। टमाटरलाई पहिला फत्काउने, मजाले फत्काउने फत्काउने, अनि यसरी प्लास्टिकमा भएपछि यो घाम लागेर सुक्छ नि त, अनि फर्लक्क फल्टाएपछि रोटी भइहाल्छ, टमाटरको रोटी। अनि पछि समाला खाना हुन्छ। टिपेर ल्याउने होइन, अनि फत्काउने मात्रै हो क्या, केही गर्नु पर्दैन। यसलाई गिलो पार्ने मात्रै क्या, रोटी हाल्न आफै पानी निस्किहाल्छ। अनि फतफत भएपछि अनि मिसेर रोटी। ल त्यति जानिहालिन्छ नि हौ, त्यति मिसेर पछि भिजाएर नि त तरकारीमा हालेर पनि भयो, अचार खाँदा पनि भयो, गुन्द्रुकमा हालेर खाँदा, टमाटर के केमा हाल्नुहुन्छ त्यो सबै कुरामा हालेर खाँदा हुन्छ। यो चाहिँ बेस्ट हो, कुरो बुझ्नुभयो नि। ल त्यति भन्न आएको म।